टिकटकलाई अमेरिकाको ठूलो झट्का, बालबालिकाको डेटा सङ्कलन गरेको आरोप, मेटाले पनि सामना गर्दैछ मुद्दा। बालबालिकाको गोपनीयता उल्लङ्घन गरेको आरोपमा टिकटकलाई अमेरिकाले ठूलो झट्का दिएको छ। लाखौं बालबालिकाको व्यक्तिगत विवरण गैरकानुनी रूपमा सङ्कलन गरेको आरोपमा टिकटक र यसको मूल कम्पनी बाइटडान्सले अमेरिकी सरकारलाई 40 करोड डलर तिर्न सहमत भएका छन्। यो सम्झौता बालबालिकाको अनलाइन गोपनीयता सम्बन्धी मुद्दामा भएको अमेरिकाकै सबैभन्दा ठूलो मध्ये एक क्षतिपूर्ति हो। अमेरिकी न्याय विभागका अनुसार यो मुद्दाको सुरुवात सन् 2024मा तत्कालीन राष्ट्रपति जो बाइडेनको प्रशासनका पालामा भएको थियो। टिकटक र बाइटडान्सले 13 वर्षभन्दा कम उमेरका लाखौं बालबालिकाबाट ठूलो मात्रामा व्यक्तिगत डेटा सङ्कलन गरेको आरोप अमेरिकी सरकारले लगाएको थियो। अमेरिकामा सन् 2000देखि लागू चिल्ड्रेन्स अनलाइन प्राइभेसी प्रोटेक्सन एक्टले 13 वर्षभन्दा कम उमेरका बालबालिकाको व्यक्तिगत जानकारी सङ्कलन गर्नु अघि अभिभावकको अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। तर टिकटकले पर्याप्त रूपमा प्रयोगकर्ताको उमेर पहिचान नगरेको र बालबालिकाका अभिभावकबाट आवश्यक अनुमति नलिएको अमेरिकी अधिकारीहरूले आरोप लगाएका थिए। अमेरिकी सहायक महान्यायाधिवक्ता ब्रेट सुमेटले यो सम्झौतापछि बालबालिका र अभिभावक पहिलेभन्दा सुरक्षित भएको दावी गरेका छन्। सम्झौता अनुसार टिकटक र बाइटडान्सले तत्काल अमेरिकी न्याय विभागलाई 30 करोड डलर तिर्नुपर्नेछ। बाँकी 10 करोड भने सरकारले सन् 2019मा फेडरल ट्रेड कमिसनसँग भएको पुरानो सहमति आदेश हटाएपछि तिर्नुपर्नेछ। यसअघि पनि बालबालिकाको गोपनीयता उल्लङ्घन सम्बन्धी मुद्दामा ठूला प्राविधिक कम्पनीले अमेरिकालाई ठूलो रकम तिर्दै आएका छन्। युट्युबले सन् 2019मा 17 करोड डलर र एपिक गेम्सले सन् 2022मा 27 करोड 50 लाख डलर जरिवाना तिरेका थिए। यता फेसबुक र इन्स्टाग्रामको मूल कम्पनी मेटा पनि यस्तै आरोपमा अमेरिकी 29 राज्यका महान्यायाधिवक्ताले दायर गरेको मुद्दाको सामना गरिरहेको छ। उक्त मुद्दामा मेटाले बालबालिकालाई लक्षित गरेर नाफा कमाएको आरोप लगाइएको छ र क्षतिपूर्ति रकम सयौं अर्ब डलरसम्म पुग्न सक्ने दावी गरिएको छ। टिकटक विरुद्धको अमेरिकी मुद्दा चलिरहेका बेला कम्पनीको अमेरिकी व्यवसायको स्वामित्व संरचनामा समेत ठूलो परिवर्तन भएको छ। अहिले टिकटकको अमेरिकी सञ्चालनमा लगानीकर्ताहरूको समूहको 81% स्वामित्व रहेको छ भने बाइटडान्सको हिस्सा 19% रहेको बताइएको छ। अमेरिकी सरकारले सन् 2024मै टिकटकलाई प्रतिबन्ध लगाउने वा अमेरिकी व्यवसाय अलग गर्नुपर्ने दबाब दिएको थियो। पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी व्यवसाय अलग गर्ने प्रक्रियालाई समर्थन गरेका थिए। यो घटनाले एउटा गम्भीर प्रश्न फेरि उठाएको छ। करोडौं बालबालिका र किशोर किशोरीले प्रयोग गर्ने सामाजिक सञ्जालमा उनीहरूको व्यक्तिगत डेटा कति सुरक्षित छ भनेर।